हेलो एभ्रिवान, आज हामी के पढ्न गइरहेका छौँ भन्दाखेरि फेरि पनि कम्प्युटर साइन्स पढ्न गइरहेका छौँ। अब आज चाहिँ क्लास 12 को कम्प्युटर साइन्समा तपाईहरुको कमेन्ट अनुसार चाहिँ च्याप्टर वाइज गर्ने धेरै रिक्वेस्ट आइसकेको थियो र हामीले लङ क्वेसनसम्म सबै एउटा चाहिँ सिक्वेन्समा प्लेलिस्ट सकिसकेपछि अबबाट हामी च्याप्टरमा जान्छौँ र च्याप्टर सकिसकेपछि के गर्छौँ, फेरि हामी सेट सल्भ गर्छौँ अनि क्वेसन्सहरू चाहिँ फेरि पनि सल्भ गर्छौँ। अब च्याप्टर वाइज तपाईहरुले रिक्वेस्ट गर्नुभयो च्याप्टर बुझाउनु पहिला अनि बल्ल क्वेसन गरौँ भन्नुभयो। अब चाहिँ हामी च्याप्टर वाइज च्याप्टर फर्स्टबाट आज चाहिँ हामी डिबिएमएस को पढ्न गइरहेका छौँ। डिबिएमएस को portion database management system chapter 1 बाट चाहिँ गइरहेका छौँ हामी। र च्याप्टर 1 मा सबैभन्दा बढी रिक्वेस्ट आएको नर्मलाइजेसन, ठिक छ। नर्मलाइजेसनमा चाहिँ हरेक भिडियोमा कमेन्ट आउँछ नर्मलाइजेसन 1NF, 2NF, 3NF त्यो बुझाउनुस्, त्यो कसरी इजिली तरिकामा बुझाउनुस् भनेर हरेक भिडियोमा एमसिक्यूदेखि लङ क्वेसनसम्मको भिडियोमा कमेन्ट आइरहेको छ। त्यही भएर अब आज चाहिँ हामी नर्मलाइजेसनलाई चाहिँ एकदमै इजी तरिकाले बुझ्छौँ है, एकदमै इजी तरिकाले बुझ्छौँ। तपाईहरुलाई चाहिँ पहिला चाहिँ लाग्छ अब नर्मलाइजेसन भन्दा बित्तिकै चाहिँ एकदम हार्ड होइन, कसरी गर्ने ट्रिकी लाग्छ। अब आजको भिडियो हेरिसकेपछि चाहिँ यस्तो पो रहेछ त नर्मलाइजेसन भन्ने कुरा चाहिँ तपाईहरु क्लियर हुनुहुन्छ है त। सो नर्मलाइजेसन हामीलाई थाहा छँदैछ 1NF, 2NF र 3NF तिनटा चाहिँ हामीले नर्मल फर्ममा चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। BCNF भन्ने पनि छ, त्यो चाहिँ क्लास 12 मा त्यति रिलेभेन्ट छैन, त्यसमा चाहिँ हामी जानु पर्दैन। र आज चाहिँ हामी अब नर्मलाइजेसनको कन्सेप्टहरू एकदमै पानी बनाउँछौँ है। आज हामी एउटा पनि कुरा छोड्दैनौँ, सबै कुराहरू चाहिँ आउने बनाउँछौँ। सो कपी पेन लिएर चाहिँ तपाईँहरू रेडी हुनुहोस्। आज चाहिँ हामी अब नर्मलाइजेसन सुरु गरौँ। सो डेफिनेसनबाट जाउँ हामी। क्वेसन चाहिँ अब कसरी आउँछ भन्दाखेरि what is normalization, what is normalization, explain 1NF, 2NF, 3NF, जुनमा तिनवटै दिन पनि सक्छ, तिनवटामा दुईटा दिन पनि सक्छ, अथवा दुईटा चाहिँ जुनसुकै दिन पनि सक्छ तपाईहरुलाई। यसरी चाहिँ हाम्रो क्वेसन आउँछ। र यो चाहिँ नर्मलाइजेसन मलाई चाहिँ अलिकति ओभर रेटेड जस्तो लाग्छ। सबैले नर्मलाइजेसन नर्मलाइजेसन टाउको दुखाइरहेको हुन्छ होइन, खासै केही पनि छैन, एकदमै सिम्पल कन्सेप्ट हो डाटाबेसको। सो डाटाबेसको आजको पोर्सन नर्मलाइजेसन, त्यसपछि अर्को हाम्रो डेटाहरूको जुन चाहिँ कमान्डहरू छन् एसक्युएल कमान्ड्सहरू, त्योमा चाहिँ हामी जान्छौँ। र फर्स्ट च्याप्टर चाहिँ हाम्रो यसरी नै हुन्छ। च्याप्टरको चाहिँ हामीले बुकको एक एक लाइन पढ्यौँ भने त फेरि इक्जाम दिन अर्को वर्ष कुर्नु पऱ्यो होइन, त्यही भएर बुकको एक एक लाइन नभइकन इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू जुन जुन चाहिँ लगभग लगभग 90% इक्जाममा आउन चाहिँ सक्ने तरिकाले हामीले चाहिँ त्यो टपिकहरू चाहिँ कभर गर्छौँ। सो आजको सुरु गरौँ नर्मलाइजेसन। सो नर्मलाइजेसन भनेको के हो त? एउटा सिम्पल इक्जाम्पलबाट लिउँ। कुनै पनि डेटाबेस छ यहाँ होइन, डेटाबेस छ जेसुकै अर्गनाइजेसनको होस्, स्कुलको होस्, इम्प्लोइको कुनै कम्पनीको होस्, कुनै पनि डेटाबेस छ। अब त्यो डेटाबेसमा मानौ कस्तो हुन्छ भन्दाखेरि डेटाबेस लेख्दा चाहिँ त्यो डेटाबेसमा चाहिँ भ्यालु चाहिँ एड गर्दै जाँदा एउटै मान्छेको अथवा एउटै चिजको चाहिँ दुईचोटि चाहिँ के हुनसक्छ, कपी चाहिँ बस्न सक्छ कि। मानौ रामको इन्फर्मेसन फर्स्ट रोमा पनि छ अनि गएर यहाँ एट्थ रोमा, ल मानौ फर इक्जाम्पल एट्थ रोमा पनि रामको इक्जाम्पल छ। अब यो कुरा बस्यो भने कम्प्युटरलाई प्रोसेस गर्न टाइम लाग्यो नि त। पहिला उसले चाहिँ एउटै कुरा रामलाई पहिला प्रोसेस गर्छ, फेरि हुँदै हुँदै एटमा आएर फेरि सेम कुरा गर्छ। एउटै काम कम्प्युटरले दुईचोटि गर्दा ओभरलोड पनि हुन्छ, प्रोसेस गर्न पनि टाइम लाग्छ, रिजल्ट आउन पनि टाइम लाग्छ। र यसको लागि हामीले के गर्छौँ भन्दाखेरि डेटाबेसलाई ब्रेक गर्छौँ, स्मलर फर्ममा ब्रेक गर्दै जान्छौँ, त्यसलाई चाहिँ अर्गनाइज बनाउँदै जान्छौँ अनि रिडन्डेन्सी घटाउँछौँ। रिडन्डेन्सी भनेको कुरा यही नै हो। रिडन्डेन्सी भनेको के हो त भन्दाखेरि दुईटा रोमा एक्ज्याक्टली सेम इन्फर्मेसन कपी, ठ्याक्कै कपी आयो भने चाहिँ त्यसलाई हामी डेटा रिडन्डेन्सी भन्छौँ। यसले चाहिँ सिपियुको ओभरलोड बढाउने, टाइम चाहिँ प्रोसेसको टाइमलाई पनि बढाउने, त्यो कुराहरू चाहिँ गर्छ। त्यही भएर डेटा रिडन्डेन्सीलाई हामीले घटाउनु पर्ने चाहिँ हुन्छ एउटा अर्गनाइज डेटाबेस बनाउनको लागि। सो अब चाहिँ यहाँ नर्मलाइजेसनमा चाहिँ हाम्रो डेफिनेसनबाट जाँदा चाहिँ नर्मलाइजेसन भनेको के हो त भन्दाखेरि the process of breaking the table अननर्मल टेबल जुन चाहिँ के छ, अर्गनाइज छैन, ठिक छ, अननर्मल छ, त्यो टेबललाई हामी ब्रेक गर्छौँ into different simpler table. Definition लेखिहालौँ एउटा, the process of breaking down the table or database object to के गर्नको लागि मेक, एकदम सिम्पल वेमा मेरो ल्याङ्ग्वेजमा लेखाइदिएको छु, तपाईँहरूले बुकको रिफरेन्स पनि लिन सक्नुहुन्छ। To make it more organize, के गरेर अर्गनाइज गर्ने हो त? डेटा रिडन्डेन्सी घटाएर, by reducing data redundancy, duplicate data अनि maintaining data consistency. Maintaining data consistency. यही हाम्रो के हो त? हाम्रो नर्मलाइजेसनको सिम्पल डेफिनेसन। यही लेख्दा पनि हुन्छ, बुकको रेफरेन्स लिँदा पनि हुन्छ। ठ्याक्कै बुकको जस्तै नभएर मैले चाहिँ अलिकति सिम्पल ल्याङ्ग्वेजमा लेखाइदिएको छु। यो कुराहरूको रेफरेन्स लिन तपाईँहरूले सक्नुहुन्छ। सो डेटा कन्सिस्टेन्सी एकछिनमा हामी कुरा गर्छौँ, के हो त डेटा कन्सिस्टेन्सी भनेको। र यति कुरा भइसकेपछि अब डेफिनेसन भइसक्यो, अब नर्मलाइजेसनको एडभान्टेज के छ त होइन, अलिकति ब्याकग्राउन्ड हेरौँ अनि 1NF 2NF पनि हामीले हेरौँला। सो नर्मलाइजेसनको एडभान्टेज के छ त? नर्मलाइजेसनको एडभान्टेज भनेको हाम्रो एउटा हामीले कुरा गरिसक्यौँ, रिड्युस रिडन्डेन्सी, होइन। अनि अर्को हाम्रो के भन्न सक्छौँ, makes database organization. Make database organized. अनि अर्को हामीले के भन्न सक्छौँ, मेन्टेन कन्सिस्टेन्सी। कन्सिस्टेन्सी पनि मेन्टेन गर्नु पर्यो। अर्को हामीले के भन्न सक्छौँ, मेक्स टेबल सिम्पलर। एकदम इजी वेमा है, बुकको घोकिरहनु पर्दैन कि के छ कन्सेप्ट, त्यही अनुसार इजी वेमा हामीले एडभान्टेज लेख्न सक्छौँ होइन। Makes table simpler, simple table बनाउँछ नि त, अघि मैले भनिसकेँ ब्रेकिङ डाउन गर्ने हो टेबललाई। ब्रेकिङ भएपछि के हुन्छ, टेबल चाहिँ सिम्पल सिम्पल रिलेसनमा चाहिँ डेभलप हुन्छ। त्यो चारवटा हामीले एडभान्टेज पनि हेऱ्यौँ होइन। सो यति कुरा भइसकेपछि नर्मलाइजेसनको अलिकति ब्याकग्राउन्ड भयो। अब मेन कुरामा जाउँ हामी, जसको लागि चाहिँ सबै स्टुडेन्टहरू आत्तिएको छ। 1NF, 2NF, 3NF भनेको चाहिँ कसरी लेख्ने, तिनीहरूलाई कसरी डिस्क्राइब गर्ने भन्ने कुरा छ है। अब 1NF, 2NF, 3NF describe गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तिनीहरूकै फिचर्स, क्यारेक्टर्सलाई लिएर चाहिँ टेबल बनाउँछौँ। अब लाइक 1NF को छुट्टै, 1NF ले के काम गर्ने भनेर छुट्टै उसको फिचर्स छ, 2NF को छुट्टै फिचर्स छ, 3NF को छुट्टै फिचर्स छ। र त्यही फिचर्सलाई आधार बनाउँदै हामी एउटा अननर्मल टेबल लिन्छौँ, भन्नाको मतलब जुन चाहिँ नर्मल फर्ममा छैन, अनि त्यसलाई चाहिँ नर्मल फर्ममा लग्छौँ इजिली, ठिक छ। सो अब चाहिँ 1NF को कुरा गरौँ। टाइप्स अफ नर्मलाइजेसनमा 1NF first normal form भन्छौँ है त। फर्स्ट नर्मल फर्मको विशेषता के छ त ल भन्नुहोस्। फर्स्ट नर्मल फर्मले फिल्ड एटमिक, फिल्डलाई एटमिक बनाउँछ भन्नाको मतलब फिल्ड भनेको कल्युम, कुनै पनि टेबलको कल्युमलाई के गराउँछ त, एटमिक भनेको सिङ्गल भ्यालु मात्र एसाइन गर्छ, त्यसलाई हामी के भन्छौँ, फिल्डलाई एटमिक बनाउने। मानौँ यस्तो एउटा टेबल छ, यो मानौँ एउटा ऱ्यान्डम एउटा टेबल छ, हो यो कुरा चाहिँ के हो, कल्युम हो कि हो, यो कुरा के हो, टेबलको कल्युम हो। र यसैलाई के गर्छ, सिङ्गल भ्यालु मात्र एसाइन गर्छ, मल्टिपल भ्यालु रिड गर्न दिँदैन। त्यो काम कसको हो, फर्स्ट नर्मल फर्मको, ठिक छ। अनि अर्को कुरा चाहिँ अब फर्स्ट नर्मल फर्ममा चाहिँ टेबललाई लैसकेपछि फिल्ड चाहिँ एटमिक हुने नै भयो। अब यसले चाहिँ रिडन्डेन्सी पनि घटाउने भयो। कस्तो सिम्पल छ कि बुझ्नलाई एकदमै सिम्पल छ होइन।
बुकको डिफिकल्ट टर्म्सहरू किन युज गर्ने, हामीले सिम्पल ल्याङ्ग्वेजमा हामी पढ्छौँ, रिडन्डेन्सीलाई घटाउँछौँ। यो दुईटा कुरा के छ फर्स्ट नर्मल फर्मको क्यारेक्टरिस्टिक्स। अब यही अनुसार हामीले टेबल बिल्ड गर्नुपर्ने हुन्छ। सो यो क्यारेक्टरिस्टिक्स भइ नै हाल्यो। अब यहाँ चाहिँ एउटा अननर्मल टेबल लियौँ है, हामीले अननर्मल टेबल लियौँ। मानौ एउटा इम्प्लोइको टेबल लियौँ न होइन, इम्प्लोइको टेबल लियौँ। ल इम्प्लोइ नेम भयो। त्यसपछि के छ हाम्रो इम्प्लोइको चाहिँ हामी के लियौँ त डिपार्टमेन्ट लियौँ, पोस्ट लियौँ। ल पोस्ट, इम्प्लोइमा चाहिँ पोस्ट भयो, अनि एड्रेस, एज होइन। सो यो चाहिँ एउटा सिम्पल टेबल हो है, एउटा ऱ्यान्डम टेबल हो। तपाईँहरूले इक्जाममा पनि यसरी एउटा टेबल लिनुपर्ने हुन्छ अननर्मल फर्मको, ठिक छ। अब यसरी टेबल लिइसकेपछि अब यहाँ चाहिँ हामीले भरौँ, इन्फर्मेसन पनि भरौँ, राम, हरि, श्याम। पोस्ट, अब रामको पोस्ट के दिउँ त? ल मानौ राम चाहिँ के हो त, त्यो कम्पनीको म्यानेजर पनि हो, एकाउन्टेन्ट पनि हो है त। अब त्यसो भएपछि अब म्यानेजर र एकाउन्टेन्ट है, यो चाहिँ एकाउन्टेन्ट राम हो। अब हरि के भयो, हरिलाई अब हेल्पर भनौँ ल, र श्यामलाई चाहिँ कुक भनौँ ल, ठिक छ। अब यहाँ चाहिँ हेर्नुहोस् है, अब यहाँ के छ, राम चाहिँ मानौ त्यो कम्पनीमा दुईवटा काम गर्छ अरे, दुईवटा काम गर्न पायो नि होइन। ऊ चाहिँ अब म्यानेजर पनि हो त्यो कम्पनीको, एकाउन्टेन्ट पनि हो। मानौ उसले ब्याचलरमा एकाउन्टबाट ब्याचलर गरेको थियो र उसलाई चाहिँ म्यानेजिङ गर्ने स्किल पनि थियो, त्यही भएर दुइटै पोस्ट उसले चाहिँ पायो त्यो कम्पनीमा भने। अब यसरी लेखिरहेको छ, यो अननर्मल टेबल हो है, फेरि पनि भन्छु म, यो चाहिँ नर्मल फर्ममा छैन। अब एड्रेस चाहिँ रामको भक्तपुर होइन, हरिको चाहिँ ललितपुर, श्यामको काठमाडौँ। अब एज चाहिँ अब ऱ्यान्डमली 21, 22, 23, ल जे पनि राख्न पायो टेबलमा हामीले। अब यो चाहिँ अननर्मल टेबल छ। यसरी हामीले एउटा अननर्मल, तपाईँहरूले चाहिँ यहाँ लेख्दा चाहिँ माथि लेख्नु होला, here let us consider an unnormal table containing of employees containing employee name, post, address and age. यसरी चाहिँ तपाईँहरूले त्यो लेख्ने काम त गर्नुहुन्छ होइन, त्यो खासै ठुलो कुरा भएन। त्यसपछि चाहिँ अब हामीले यहाँ हेर्दा अलिकति एउटा फल्ट देखियो नि, यहाँ राम म्यानेजर पनि छ, एकाउन्टेन्ट पनि छ, तर मानौ के भइदियो भन्दाखेरि रामले अब दुईवटा काम राम्रोसित गर्न सकेन के, दुईवटा काम राम्रोसित गर्नु, दुईवटा काम गर्नु छ नि त उसलाई, सो दुइटै काम राम्रोसित गर्न सकेन। त्यही भएर त्यो कम्पनीको बसले के गर्यो त, रामलाई चाहिँ निकालिदिने, एउटा पोस्टबाट निकालिदिने, एउटामा चाहिँ राख्ने भनेर चाहिँ निर्णय गर्छ है। अब मानौ रामलाई एकाउन्टेन्टबाट हटाइदियो र म्यानेजर मात्र राखौँ भनेर चाहिँ राख्ने त्यो बसले चाहिँ डिसिजन गर्यो भने अब डेटाबेसबाट पनि हटाउनु पऱ्यो नि त। राम पहिला के थियो, म्यानेजर थियो, एकाउन्टेन्ट थियो, अब उसलाई एकाउन्टेन्टबाट हटाइयो भनेपछि डेटाबेसबाट पनि हटाउनु पऱ्यो। तर डेटाबेसबाट हटाउनको लागि हामीसँग के कमान्ड छ त, एसक्युएल कमान्ड भनेपछि डिलिट होइन, delete from employee, delete from employee where, अब हामीलाई हटाउने के हो, एकाउन्टेन्ट हटाउने हो, तर वेयर पोस्ट इक्वल एकाउन्टेन्ट मात्र यहाँ गर्न मिल्यो त मिलेन, किनकि एउटा कोलममा दुईटा चाहिँ हामीसँग भ्यालु छ। त्यही भएर अब वेयर पोस्ट इक्वल एकाउन्टेन्ट गरेर हामीले गर्न मिल्यो, मिलेन। त्यही भएर मानौ यदि रामलाई चाहिँ एउटा पोस्टबाट हटाउन पर्यो भने हामीले त्यो काम गर्न सकेनौँ कि यहाँ, किनकि मल्टिपल फिल्ड छ यहाँ। र त्यही कुरालाई चाहिँ हामीले अब के गर्नुपर्ने हुन्छ, यो टेबललाई फर्स्ट नर्मल फर्ममा लगेर अनि काम गऱ्यौँ भने चाहिँ फेरि त्यहाँ इजिली गर्न सकिन्छ। त्यही भएर फर्स्ट नर्मल फर्म इन्ट्रोड्युस भएको हो। कुरा क्लियर छ नि? अब चाहिँ किन चाहिँ हाम्रो यसरी चाहिँ दुईवटा भ्यालु चाहिँ एक ठाउँ एउटा कलममा लेख्न पाएनौँ त भन्दाखेरि यदि एकाउन्टेन्टबाट हटाउनु पर्यो भने म्यानेजर पनि हट्यो के हो होइन। एउटा फिल्डमा चाहिँ हामीले के त एटोमिक वेमा, युनिक वेमा, सिङ्गल वेमा काम गर्न सकेनौँ, त्यही भएर के आयो, 1NF आयो। ल अब यो टेबललाई चाहिँ हामीले 1NF मा लगाउँ है त। सो 1NF मा लग्दा चाहिँ अहिलेकै कुरा हो, तर रामको भ्यालु चाहिँ अब दुईवटा कलममा लेख्नु पर्यो, किनकि हामीलाई एटोमिक बनाउनु छ फिल्ड होइन। सो अहिलेकै कुरामा हामीले के गर्छौँ, रामलाई चाहिँ दुईवटा कलममा बनाइदिन्छौँ। सो यहाँ चाहिँ इम्प्लोइ नेम, यहाँ चाहिँ पोस्ट, यहाँ चाहिँ के भयो त एड्रेस, यहाँ के भयो एज, हैन। सो अब यहाँ चाहिँ हाम्रो ल यता हेर्नुहोस् एकचोटि, फेरि पनि अघिको म टेबल देखाउँछु। राम के छ? म्यानेजर र एकाउन्टेन्ट छ। भनेपछि अब रामलाई एउटा म्यानेजर बनाउनु पर्यो, एउटा एकाउन्टेन्ट बनाउनु पर्यो, हैन। अब श्याम के छ हाम्रो, हरि के छ? हरि हेल्पर छ। यो चाहिँ फेरि नाम चाहिँ ऱ्यान्डमली लियो है, फेरि राम हरि परेको मान्छेहरू चाहिँ त्यत्तिकै अफेन्ड भएर कमेन्टमा गाली गर्न सक्छ। फेरि नाम चाहिँ यत्तिकै ल्यायो हामीले, यो राम म्यानेजर होइन, हरि हेल्पर, जस्ट इक्जाम्पल मात्र है यो चाहिँ। सो अब श्याम चाहिँ हाम्रो के छ? श्याम हामीले के मानेका थियौँ? कुक। ओके, सो यति भइसकेपछि अब फेरि राम हाम्रो भक्तपुरबाट थियो, यो चाहिँ हाम्रो ललितपुरबाट थियो र यो केटिएम 21 21 22 23। अब चाहिँ मानौ रामलाई निकाल्नु पर्यो, एकाउन्टेन्टबाट निकाल्नु पर्यो बसले भनेपछि delete from employee where post equal accountant गर्यो भने यो रो हट्छ कि हट्दैन? यो रो हट्छ कि हट्दैन? हट्छ, इजिली हट्छ। अनि राम म्यानेजर मात्र रह्यो। हाम्रो प्रब्लम सल्भ भयो कि भएन? वान एनएफबाट प्रब्लम सल्भ भयो है त। यति सिम्पल छ वान एनएफ, वान एनएफ सिम्पल छ है। अब तपाईँहरूले फेरि पनि एउटा कुरा भन्न सक्नुहुन्छ, वान एनएफ भनेको एटोमिक बनाउने हो डेटा, तपाईँले अघि भन्नुभएको थियो, तर यो टेबलमा त फेरि दुईवटा डेटा आयो, यो त डुप्लिकेट डेटा भयो भनेर चाहिँ भन्न सक्नुहुन्छ। तर डेटा डुप्लिकेट हुनको लागि सबै कुरा, रोको सबै कुरा मिल्नुपर्छ। यहाँ एउटा कुरा फरक छ, के फरक छ? पोस्ट फरक छ, त्यही भएर यो डेटा डुप्लिकेट होइन है त। कुरा बुझ्नुभयो? ठिक छ। अब चाहिँ हामी यो टेबलमा चाहिँ अब चाहिँ अरू प्रब्लम चाहिँ छैन हैन, त्यो जुन हाम्रो एटोमिक फिल्डको कुरा थियो त्यो प्रब्लम छैन। अब प्रब्लम छैन भने टु एनएफ किन आयो, टु एनएफलाई हामीले किन इन्ट्रोड्युस गऱ्यौँ भन्ने कुरा पनि आउँछ। अब यो टेबल यसो हेर्दै गर्दा के थाहा हुन्छ भन्दाखेरि यो जुन पोस्ट छ नि, यो हाम्रो जुन पोस्ट छ, पोस्ट केमा डिपेन्ड गरिरहेछ हेर्नुहोस् त। पोस्ट केमा डिपेन्ड गरिरहेछ? इम्प्लोइ नेममा डिपेन्ड गरिरहेछ नि। राम म्यानेजर हो, पोस्ट एड्रेस र एजमा डिपेन्ड गरिरहेछ त? छैन। मानौ तपाईँ ल एउटा कम्पनीमा जानुभयो, कुनै पनि ऱ्यान्डम प्राइभेट पब्लिक जुन पनि कम्पनीमा जानुभयो, कम्पनीको बाहिर चाहिँ एउटा सिक्युरिटी गार्ड बस्छ नि होइन, कोहीलाई भेट्न जानुभयो कम्पनीमा, अनि अब सिक्युरिटी गार्डलाई गएर के भन्नुहुन्छ तपाईँहरूले? भक्तपुर बस्ने म्यानेजरलाई बोलाइदे भन्यो भने के हुन्छ? त्यो त टुवा पर्छ सिक्युरिटी गार्ड होइन, टुवा पर्छ। भक्तपुर बस्ने म्यानेजर नाम भन न, नाम भन्छ नि सिक्युरिटी गार्डले। हो त्यही भने कि पोस्ट केसँग रिलेटेड छ? हाम्रो नामसँग रिलेटेड छ। अब राम म्यानेजरलाई बोलाइदे भन्यो भने चाहिँ के गर्छ त? उसले खुर्र गएर बोलाइदिइहाल्छ। त्यो कुरा चाहिँ हाम्रो के, त्यो सिम्पल कुरा चाहिँ मैले बुझाउन खोजेको, पोस्ट चाहिँ एड्रेस र एजमा डिपेन्ड गर्दैन, तर इम्प्लोइ नेममा डिपेन्ड गर्छ होइन। र त्यसै गरी अब यो इम्प्लोइ, यो एड्रेस र एज चाहिँ केमा डिपेन्ड गर्छ? फेरि इम्प्लोइ नेममा डिपेन्ड गर्छ, ठिक छ। अब यहाँ राम भक्तपुरमा बस्ने राम भन्दा पनि मिल्यो होइन, 21 वर्षको राम भन्दा पनि मिल्यो, तर 21 वर्षको म्यानेजर भन्दा मिल्यो त? त्यो त जति पनि हुनसक्छ नि त होइन। अब कुनै कम्पनीमा गएर 21 वर्षको म्यानेजरलाई बोलाइदे भन्न मिल्यो भन्दा त अब त्यहाँ के हुन्छ, बोलाउने मान्छे टुवा पर्छ एकछिन, 21 वर्षको म्यानेजर नाम भन्नु नाम भन्छ नि, हो त्यही कुरा हो। अब नाम चाहिँ पोस्ट चाहिँ केमा डिपेन्ड छ? नेममा डिपेन्ड छ। अब त्यही भएर चाहिँ योमा पनि हामीले अब यसलाई पनि दुईवटा टेबलमा चाहिँ के गर्न सक्छौँ त? ब्रेक गर्न सक्छौँ कि एउटामा हुन्छ पोस्ट र नेमको इन्फो, किनकि यो दुईवटा डिपेन्ड छ। एउटामा हुन्छ एड्रेस, एज र इम्प्लोइ नेमको इन्फो, किनकि यो तिनवटा पनि डिपेन्ड छ। यसैलाई हामीले के भन्छौँ? Partial dependency, ठिक छ। एकदमै इम्पोर्टेन्ट कुरा छ। बुकमा लेख्दा चाहिँ ओहो पार्सियल डिपेन्डेन्सी के रहेछ त यो भन्ने कुरा लागिरह होला। अब यो कुरा सुनेर चाहिँ तपाईँहरूलाई ए यस्तो पो रहेछ भन्ने भयो होला है। पार्सियल डिपेन्डेन्सी अथवा फङ्सनल डिपेन्डेन्सी पनि भन्छ यसलाई। सो यही कुरालाई रिमुभ गर्नलाई हामीले टु एनएफ इन्ट्रोड्युस गरेको हो, ठिक छ। त्यो टु एनएफको मेन फिचर भनेको के हो त? पार्सियल डिपेन्डेन्सीलाई एलिमिनेट गर्ने। अब यहाँ पार्सियल डिपेन्डेन्सी कसरी छ त? पोस्ट इम्प्लोइ नेममा डिपेन्ड छ, यो दुईटामा डिपेन्ड छैन, पार्सियल डिपेन्ड मात्र भयो, फुल्ली डिपेन्ड भएन। सिमिलरली एज र एड्रेस इम्प्लोइ नेममा डिपेन्ड छ, पोस्टमा डिपेन्ड छैन, यहाँ पनि पार्सियल डिपेन्डेन्सी भयो। अब यही कुरालाई सल्भ गर्न यो टेबललाई दुईटा टेबलमा हामीले डिभाइड गर्छौँ है त। त्यही कुरालाई हामीले 2NF को हेल्पबाट गर्छौँ। अब यहाँ चाहिँ यसो हेर्दै गर्दा मैले चाहिँ एमसिक्यूदेखि सर्ट आन्सर क्वेसनसम्म भनिसकेको छु। हाम्रो कुनै पनि टेबलमा एउटा प्राइमेरी की हुनुपर्छ, पर्छ कि पर्दैन? एउटा प्राइमेरी की एसाइन गर्नुपर्छ र त्यो प्राइमेरी की एउटा टेबलको प्राइमेरी कीलाई अर्को टेबलमा लगेर जोड्छौँ भने त्यसलाई हामी के भन्छौँ? फरेन की भन्छौँ। तर यहाँ यसो हेर्दा प्राइमेरी की चाहिँ के बन्न सक्छ त? ल तपाईँ कमेन्ट गर्नुहोस् त, यो टेबलमा प्राइमेरी की के होला? इम्प्लोइ नेम बन्न सक्छ त? सक्दैन, किनकि दुईटा राम छ, दुईटा मान्छेको एउटा नेम हुनसक्छ, पाँचवटा मान्छेको पनि एउटा नेम हुनसक्छ होइन। एउटा कम्पनीमा एउटै नेम भएका 10 जनाले पनि काम गर्न सक्छन्, त्यही भएर यसलाई प्राइमेरी की बनाउन मिलेन। पोस्टलाई पनि मिलेन, एउटा कम्पनीमा पाँचवटा म्यानेजर होलान्। एड्रेसलाई मिलेन, एउटा कम्पनीमा चाहिँ 10 जना मान्छे भक्तपुरबाट होलान्, 20 जना काठमाडौँबाट होलान्, त्यो पनि मिलेन। एज पनि मिलेन होइन, एउटै एजका दसौँ बिसौँ मान्छेहरू काम गर्न सक्छन्, त्यही भएर युनिक चाहिँ भएन। अब युनिक भएन भनेपछि के गर्नु पर्यो त? यदि हामीले यो जुन हाम्रो फर्स्ट टेबल छ नि, यहाँ चाहिँ एउटा इम्प्लोइ आइडी भनेर पनि लेखिदिया भए चाहिँ के हुन्थ्यो? इम्प्लोइ आइडीलाई हामीले अथवा रोल नम्बरलाई अथवा कुनै पनि एउटा यस्तो युनिक आइडी, सिटिजनसिप आइडी त्यस्तो लेखिदिया भए चाहिँ त्यो चाहिँ प्राइमेरी की बनाउन मिल्थ्यो। त्यही भएर अब हामीलाई एउटा प्राइमेरी की चाहिन्छ। प्राइमेरी की किन चाहिन्छ त? यो टेबललाई ब्रेक गरेर दुईटामा गर्नुपर्ने छ र दुईटामा ब्रेक गर्दा चाहिँ के हुन्छ? दुईटामा ब्रेक गर्दा चाहिँ एउटा टेबलको प्राइमेरी की अर्को टेबलमा लगेर रिलेसन बनाउनु पर्ने हुन्छ। फरेन कीको कन्सेप्ट है, यो हामीले डिस्कस गरिसकेका छौँ एमसिक्यूदेखि सर्ट क्वेसन सबैमा। सो अब एउटा प्राइमेरी की यहीँ थपिदिउँ होइन, प्राइमेरी की चाहिँ यहीँ ठ्याक्क लगाएर थपिदिउँ हामीले, यहाँ चाहिँ थपिदिउँ है। के थपौँ? इम्प्लोइ आइडी, आइडी भनेर यहाँ थप्दा पनि हुन्छ अथवा अर्कै टेबल बनाऊ होइन, तपाईँहरूलाई बुझ्न गाह्रो होला। ल ठिकै छ, यसलाई चाहिँ अर्कै टेबल बनाऊँ हामीले। अब प्राइमेरी की मैले अघि के भने पोस्ट नेममा डिपेन्ड छ नि त। अब मानौ यहाँ एउटा प्राइमेरी की इम्प्लोइ आइडी भयो भने चाहिँ के भयो त? पोस्ट चाहिँ आइडीसँग डिपेन्ड गराउन सकियो अनि यो एड्रेसलाई चाहिँ नेमसँग डिपेन्ड गराउन सकियो, किनकि यहाँ चाहिँ यो नेम त धेरै लेखिरहनु पर्दैन नि त हामीले होइन, धेरै चार पाँचचोटि हामीले लेखिरहनु पर्दैन, नेमको इन्फर्मेसन एकचोटि लेखे भयो। अब म्यानेजर पोस्टको चाहिँ हामीले दुईचोटि लेख्दा चाहिँ फरक पर्दैन। सो एउटा चाहिँ के गरौँ, इम्प्लोइ आइडी बनाऊँ। इम्प्लोइ आइडी के बनाऊँ त? 1 2 3, तिनजना मात्र मान्छे छ, तिनवटा मात्र आइडी बनाऊँ। नेम भयो, पोस्ट भयो, अनि त्यसपछि एड्रेस भयो, एज भयो। यति कुरा भयो। अब यति कुरा भइसकेपछि हाम्रो 1मा राम छ, 2मा श्याम हरि छ, 3मा श्याम छ। राम के हो हाम्रो? म्यानेजर। यहाँ चाहिँ पोस्ट चाहिँ हाम्रो यता गइसक्यो है, पोस्टलाई यहाँ लेखिरहनु परेन। पोस्ट किनकि हाम्रो पोस्ट त इम्प्लोइ आइडीसँग पो डिले उस भएको त होइन। सो पोस्टलाई हामीले के गर्नु पर्यो? लेखिरहनु परेन। एड्रेस छ, एज भयो। राम कहाँ बस्छ? भक्तपुरमा बस्छ। हरि कहाँ बस्छ? ललितपुरमा बस्छ। श्याम काठमाडौँमा बस्छ। 21, 22, 23। यो पर्सनल इन्फोको हेर्नुहोस् है, यो चाहिँ के भयो? पर्सनल इन्फोको हाम्रो जुन छ त्यसलाई चाहिँ हामीले यो एड्रेस र एजलाई र नेमलाई केसँग हामीले जोडिदियौँ त? इम्प्लोइ आइडीसँग जोडिदियौँ। अब सिमिलर केस, अब हामीले दुईवटा टेबल बनाउनु भयो। अब यो 2NF अझै सकिया छैन है, अझै सकिसकेका छैन। अब यो 2NF चाहिँ अर्को टेबल पनि चाहिन्छ किनकि पोस्ट हाम्रो छैन। पोस्टलाई हामीले इम्प्लोइ आइडीले जोडौँ किनकि नेम आइडीसँग रिलेटेड छ, त्यही भएर इम्प्लोइ आइडीले पोस्टलाई जोड्न मिल्छ। So employee ID, simple employee ID अनि पोस्ट 1 2 3। अब यहाँ हेर्नुहोस्, राम त दुईवटा काम गर्छ नि, म्यानेजर र एकाउन्टेन्ट, त्यही भएर रामको इम्प्लोइ आइडी पनि दुईचोटि लेख्नु पर्यो किनकि ऊ दुईवटा काम गर्छ। अब यहाँ के गर्न सकिन्छ? पोस्ट हामीले म्यानेजर, एकाउन्टेन्ट, मैले सर्ट फर्म लेख्दै है, अनि त्यसपछि हेल्पर, कुक हो। ल हेर्नुहोस्, यति भइसकेपछि हाम्रो के भयो त? 2NF सकियो कि सकिएन? 2NF सकियो। अब अघिको समस्या यहाँ छ कि छैन ल हेरौँ। अघि हाम्रो के भएको थियो? एड्रेस र एज इम्प्लोइ नेममा डिपेन्ड गरिरहेको थियो, अनि तर पोस्टमा डिपेन्ड गरिरहेको थिएन। सिमिलरली नेम चाहिँ पोस्टमा डिपेन्ड गरिरहेको थियो, एड्रेस र एजमा चाहिँ डिपेन्ड गरिरहेको थिएन। त्यो कुरा चाहिँ यहाँ सल्भ हुन्छ कि। अब यहाँ चाहिँ जुन नेम, एड्रेस, एज तिनवटै कुरा केमा डिपेन्ड छ? इम्प्लोइ आइडीमा डिपेन्ड छ। अनि यहाँ चाहिँ पोस्ट इम्प्लोइ आइडीमा डिपेन्ड छ। सो 2NF को काम के रहेछ त? 2NF को काम remove partial dependency, partial dependency, DEPNDENCY ल, पार्सियल डिपेन्डेन्सी रिमुभ गर्ने। अर्को काम के रहेछ त? Non key attribute functional to primary key. Non key attribute भनेको अघि हामीले डिस्कस गरिसक्यौँ। अघि हामीले के के भन्यौँ? इम्प्लोइ नेमलाई प्राइमेरी की बनाउन मिल्दैन, यसलाई मिल्दैन, यसलाई मिल्दैन, यसलाई मिल्दैन। यिनीहरू सबै के हो? नन की एट्रिब्युट हो। यसलाई हामीले केसँग फङ्सनल गरायौँ त? प्राइमेरी कीसँग पनि फङ्सनल गरायौँ। त्यो जुन बुकमा लेखेको छ नि त्यो कुरा हामीले हेर्नुहोस् ल, कति आरामले, कति मजाले, कति सजिलो तरिकाले गऱ्यौँ। अब non key attribute functional to primary key, यो दुईवटा कुरा अब यो 1NF मा त हुनैपर्छ है। त्यो चाहिँ फर्स्ट के हो त? फर्स्ट कुरा चाहिँ 1NF मा हुनैपर्छ, फर्स्ट एन्ड फरमोस्टमा होइन। सो अब यो दुईवटा कुरा के गर्छ 2NF ले टेबललाई यसरी हाम्रो प्रब्लम सल्भ भयो। अब चाहिँ सबै प्रब्लम सल्भ भयो जस्तो देखियो होइन। केही अब यहाँ समस्या छ त भन्दाखेरि केही छ त तपाईँहरूलाई यसो हेर्दा? अझ एउटा समस्या छ यहाँ। के समस्या छ भने यहाँ चाहिँ ट्रान्जिटिभ डिपेन्डेन्सी पनि छ कि। अब एउटा ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको चाहिँ सिम्पलमा भन्दा कुनै एबिसी छ, ए बीमा डिपेन्ड गर्छ, बी सीमा डिपेन्ड गर्छ भने अटोमेटिकल्ली ए सीमा डिपेन्ड गर्छ। त्यसलाई हामी के भन्छौँ? ट्रान्जिटिभ डिपेन्डेन्सी। अब त्यो यहाँ कसरी छ त? त्यो यहाँ कसरी छ भने ल हेर्नुहोस् है। अब यहाँ नेम चाहिँ केमा डिपेन्ड गरिरहेछ? मानौ एउटा इक्जाम्पल लिएर हेरौँ ल, इक्जाम्पल लिएर हेऱ्यो भने सजिलो हुन्छ। मानौ अघिकै कुरा गरौँ, एउटा बसले चाहिँ रामलाई म्यानेजरलाई निकालिदियो, फायर गरिदियो। म्यानेजरलाई फायर गर्दा बित्तिकै रामको पनि डिटेल्स जान्छ, यहाँबाट रामको डिटेल्स जान्छ, हो कि होइन? त्यो त ठिक छ ल, म्यानेजर रामलाई फायर गरायो, रामको डिटेल जान्छ, ठिकै छ। तर यहाँ हेर्दा पोस्ट पनि जाने भयो, किनकि यो इम्प्लोइ आइडी 1 गरेकोलाई फायर गर्दा म्यानेजर पोस्ट पनि त जाने भयो नि त, हो कि होइन? म्यानेजर पोस्ट पनि गइसकेपछि अब के हुन्छ त? कम्पनीबाट पोस्ट नै गयो के, कुनै एउटा मान्छेलाई चाहिँ खास त्यहाँबाट निकाल्नु पर्ने थियो। अब नयाँ मान्छे आएपछि त ऊ हुने त म्यानेजरै हो नि त, म्यानेजरलाई त राखिरहनु पऱ्यो नि त कम्पनीमा होइन, डाटाबेसमा म्यानेजरलाई त राखिरहनु पऱ्यो नि त। नाममा चाहिँ खाली राख्ने हो, कुनै नयाँ आएर जोइन गर्छ, तर पोस्ट त हुनु पऱ्यो नि त। तर यहाँ के भयो त? पोस्ट नै हराइदियो कि। अब यसलाई के भन्छौँ हामी? डेटा इन्कन्सिस्टेन्सी भन्छौँ। अब यो कन्सिस्टेन्सी राख्छ, नर्मलाइजेसनले कन्सिस्टेन्ट बनाउँछ भनेर हामीले फिचर्समा पढेका थियौँ, नर्मलाइजेसनको फिचर्समा हेरेका थियौँ, मेन्टेन कन्सिस्टेन्सी हो, यही कुरा यहाँ आउँछ। अब कन्सिस्टेन्ट बनाउनु पर्यो डेटालाई, त्यो कसरी हुनसक्छ? अब यहाँ ट्रान्जिटिभ डिपेन्डेन्सी के केमा छ त भन्दाखेरि नेम चाहिँ, नेम एड्रेस चाहिँ के त? नेम एड्रेस एज इम्प्लोइ आइडीमा डिपेन्ड छ, इम्प्लोइ आइडी पोस्टमा डिपेन्ड छ, भनेपछि अटोमेटिक नेम पनि पोस्टमा डिपेन्ड भयो क्या। अब रामलाई फालिदियो, म्यानेजर उड्यो, त्यो त समस्या भयो नि होइन। रामलाई फालिरहेछ, म्यानेजर उडिरहेछ, त्यो पोस्टै उड्न पाएन कम्पनीबाट, पोस्ट त कम्पनीमै राख्नु पर्यो, पोस्टै भएन भने त फेरि नयाँले केमा एप्लाई गर्ने होइन, त्यो कुरा हुन्छ। त्यही भएर अब हामी यसलाई पनि सल्भ गर्छौँ। यसलाई कसरी सल्भ गर्न सक्छौँ त भन्दाखेरि यहाँ पोस्टले चाहिँ समस्या ल्याइरहेछ नि होइन, किनकि नामले पोस्टलाई फालिरहेछ भने पोस्टलाई चाहिँ एउटा आइडी दिउँ न, पोस्ट आइडी भनेर होइन, अथवा कुनै डिपार्टमेन्ट आइडी भनेर पोस्टलाई पनि एउटा प्राइमेरी की चाहिँ एसाइन गऱ्यौँ भने त्यो समस्या हराउँछ। त त्यही 3NF ले काम गर्ने भनेको केमा हो त? त्यही कुरामा हो, ठिक छ। 3NF ले काम गर्ने भनेको त्यही कुरामा हो। के गर्छ यसले? रिमुभ Transitive dependency. Transitive dependency. अब यो कसरी हुन्छ, कसरी गर्ने, मैले अघि भनिसकेँ। यो दुईटा टेबल ठिक छ, यो ठिक छ। अब यहाँ चाहिँ हामीले पोस्टलाई एउटा आइडी दियौँ, पोस्ट आइडी, पोस्टलाई आइडी दियौँ। अनि पोस्ट मानौ ABCD यसरी दियौँ है त। अब यहाँ के छ म्यानेजर, अनि यहाँ के छ हाम्रो राम एकाउन्टेन्ट, हेल्पर, अनि त्यसपछि अर्को हाम्रो के छ कुक। अब यो पोस्टहरू इन्डिपेन्डेन्ट भयो। मानौ रामलाई हटाइदियो भने पोस्टसँग कुनै पनि मतलब छैन। रामलाई फायर गरिदियो, राम नामको नाम गरेको व्यक्तिलाई फायर गरिदियो, राम जान्छ, अनि यहाँ म्यानेजर यहाँबाट पनि जान्छ, तर पोस्ट यहाँ ठिक छ। पोस्ट आइडी एमा डिपेन्ड गरिरहेछ, पोस्ट ठिक छ। सिमिलरली 3NF मा हामीले गर्ने भनेको यति कुराहरू हो। अनि तपाईँहरूले यो लेख्दा चाहिँ अलिकति थ्योरी लेख्नुपर्छ होइन, के के गऱ्यौँ त भनेर एउटा एक दुई लाइनमा सर्टमा के होइन। अब हामीले के गरेको, दुईवटा टेबल डिभाइड गरेको हो। दुईवटा टेबल कसरी डिभाइड गरेको, यहाँबाट डिभाइड गरेको हो, किनकि यहाँ पार्सियल डिपेन्डेन्सी थियो 2NF मा होइन। एड्रेस र एज इम्प्लोइ नेममा डिपेन्ड थियो, तर एड्रेस र एज पोस्टमा डिपेन्ड थिएन। सिमिलरली इम्प्लोइ नेम पोस्टमा डिपेन्ड थियो, एड्रेस र एजमा थिएन। त्यही भएर हामीले एउटा प्राइमेरी की एसाइन गऱ्यौँ इम्प्लोइ आइडी, अनि त्यसपछि यो टेबललाई दुईटामा सेपरेट गऱ्यौँ भनेर सानो थ्योरी लेख्नुहोस्। त्यसपछि यो दुईटा टेबल बनाउनुहोस्। 2NF को चाहिँ यो दुईटा कुरा चाहिँ लेख्न नबिर्सिनु होला। मेन इम्पोर्टेन्स 2NF ले के काम गर्छ यसरी यहीँबाट थाहा हुन्छ होइन। सिमिलरली 3NF मा पनि हाम्रो के भयो त, ट्रान्जिटिभ डिपेन्डेन्सी भयो भनिदिनुहोस्। मानौ नेम, एड्रेस र एज इम्प्लोइ आइडीमा डिपेन्ड छ, सिमिलरली इम्प्लोइ आइडी पोस्टमा डिपेन्ड छ, सो अटोमेटिकल्ली नेम चाहिँ पोस्टमा डिपेन्ड भइरहेको छ, त्यही भएर यसले पनि डेटालाई इन्कन्सिस्टेन्ट बनाइरहेको छ। त्यस कारणले हामीले अब पोस्टको पनि के त एउटा प्राइमेरी की एसाइन गर्छौँ, प्राइमेरी की गरेर पोस्टलाई पनि एउटा छुट्टै आइडी दिन्छौँ भनेर सानो थ्योरी लेखेर 3NF को विशेषता अफ क्यारेक्टरिस्टिक लेखेर फेरि पनि तपाईँहरूले 3NF गर्न सक्नुहुन्छ। सो नर्मलाइजेसन भनेको यति नै थियो। तपाईँलाई कस्तो लाग्यो त, बुझ्नुभयो? अब चाहिँ क्लियर हुनुभयो जस्तो लाग्यो है मलाई चाहिँ। एकदमै इजी छ नर्मलाइजेसन, अलिकति बुकमा चाहिँ अलिकति हार्ड ल्याङ्ग्वेजमा टेबल पनि अलिकति ट्रिकी बनाइदिएको छ होइन। मैले पनि बुकबाट चाहिँ बुझेको थिइनँ पढ्दा, आफै चाहिँ त्यो प्र्याक्टिस गरेर चाहिँ बुझेको हो। सो बुकमा चाहिँ अलिकति टेबल पनि अलि नबुझिने छ, ल्याङ्ग्वेज नबुझिने छ। सो यही टेबललाई तपाईँहरूले कन्सिडर गर्न सक्नुहुन्छ, ठिक छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, नर्मलाइजेसनलाई बुझ्न सक्छौँ। सो आजको डाटाबेसको टपिक चाहिँ हाम्रो यति नै भयो होइन। अब फेरि हामी के गर्छौँ त, अब डेटाबेसमा अर्को भिडियोमा चाहिँ हामी के हेर्छौँ, एसक्युएल कमान्ड्सहरू हेर्छौँ, डेटाबेसलाई कसरी चाहिँ लेख्ने होइन, डेटाबेसमा चाहिँ टेबलमा चाहिँ कसरी एडिट गर्ने, डिडिएल कमान्ड्सहरू, डिएमएल कमान्ड्सहरू हेर्छौँ र हाम्रो फर्स्ट च्याप्टर सकिन्छ। त्यसपछि चाहिँ धेरै रिक्वेस्ट वेब टेक्नोलोजीबाट आइरहेको छ। सो HTML र PHP पनि हामीले एकदमै राम्रोसँग बुझ्छौँ। सो यस्तो भिडियोहरू चाहिँ आइरहन्छ, तपाईँहरूले फलो गर्न नबिर्सिनु होला। आजलाई चाहिँ यति गरौँ। नर्मलाइजेसन बुझिसक्नु भएको छ, सो बुझ्नु भएको छ भने कमेन्ट गरिदिनुहोस् बुझियो भनेर होइन। सो आजलाई चाहिँ यति गरौँ। Till take care, thank you, bye bye.